मिसी कलेज प्रतियोगिताले व्यक्तित्व विकासमा, क्षमतामा, आत्मविश्वासमा एउटा महत्त्वपूर्ण सन्देश प्रवाह गर्नेछ। र आजको दिनमा अहिलेको अवस्थामा पृथ्वीराज पन्तजीले जुन किसिमको सोसियल मिडियाले जुन काम गरेको छ, यसको म खुलेर प्रशंसा गर्दै तपाईँहरू सामुबाट बिदा हुनु अघि अहिलेको अवस्थामा, किनभने आज हामी सबैको ध्यान अहिलेको अवस्थामा जुन देशको विकासमा हो, समृद्धिमा हो, स्थायित्वमा हो, सहकार्यमा हो, एकतामा हो, सहमतिमा हो र दूरदर्शितामा हो। देशलाई बनाउनुपर्छ। म अस्ति जापान गएँ, जापानमा विकासमा छक्कै परेँ, कति प्रगति गरेको छ विश्वले। हाम्रो देशको नेपालको विकास 10 वर्षभित्र आज हामीले यो देशलाई विश्वको सामु समृद्धिशाली र सम्पन्न नेपाल बनाउनु छ। र यहाँ हलमा उपस्थित भएका युवा युवतीहरू, तपाईँहरू यो देशको मन्त्री बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, डाक्टर बन्नुहोस्, इन्जिनियर बन्नुहोस् र देशको नेतृत्व लिनको लागि आज तपाईँहरू यो कार्यक्रमबाट उठेर जाँदाखेरि उद्घोष गर्नुहोस्। अब यो देशलाई बनाउनको लागि सामूहिक प्रतिबद्धता आजको आवश्यकता हो। हामी मिल्नु छ, मिल्नुको विकल्प छैन, मिलेर मात्रै देश बनाउन सकिन्छ। सबै युवा युवतीले आत्मविश्वासका साथ अगाडि बढौँ भन्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त, नमस्कार।
Alright, so he was a very prominent personality, Rishi Dhamala. Thank you so much for your wonderful words. Definitely, उहाँले भन्नुभएको जस्तै 2016 मा द्वन्द्व र